Hello. Hello.
Hello sir.
Good afternoon, good afternoon. के छ खबर?
ठिकै छ सर।
ए, अनि अरू को को छन्? रेडी भयो कि भएनन्? मैले ठिक्क टाइममा गर्ने भनेको।
तर आउँदैछन् होला।
मैले ओके त गरेको छु। क्वेसन देखिरहेछ होइन?
Yes sir.
ल, म टाइप गर्दैछु। यो क्वेसनमा आज अप्सन्स मैले दिएको छैन होइन, अप्सन्स नदिइकन तिमीहरूले ट्राई गर्नुपर्ने हुन्छ। यो जम्मा 2 मिनटको टाइम हुन्छ तिमीहरूलाई, 2 मिनटमा सक्यो भने ठिक छ, सकेन भने म गराउँछु। ल, क्वेसन टाइमिङ स्टार्ट भयो। क्वेसन त्यहाँ हेर, व्हाइट बोर्डमा देखिन्छ होइन, अनि तिमीहरूले ट्राई गर है। पहिलो क्वेसन छ।
सर।
हजुर।
5 cow 12 hen.
हजुर सर, मेरो नि त्यही आयो।
5 cows 12 hen.
हजुर।
यो कसरी गर्यो? के फर्मुला युज गर्यो कि के गर्यो?
इक्वेसन बनाएर।
इक्वेसन बनाएर?
इक्वेसन बना। हजुर सर।
म पनि त्यही गरेको।
ए ल ठिक छ। अरू कसैले कसरी अरूहरूले? अरू कसैले कुनै नयाँ आइडिया केही गरेछ कि छैन?
छैन।
इक्वेसन गर्न कति मिनट लाग्यो?
मैले यहाँ सबै ग्रुपलाई मैले भनिसकेको छु आज के छैन क्लास एकैचोटि लिने भनेर सबैलाई टेक्निकहरूको लागि हो। अब तिमीहरूले इक्वेसनहरू गर्यो ठिकै छ, त्यो आफ्नो ठाउँमा छ। मैले चाहिँ अब तिमीहरूलाई भन्नु पर्दाखेरि यसको एन्सर गर्नु पर्यो भने यसलाई सजिलो तरिकाले इक्वेसन तिमीहरूले गर्यो। अब म चाहिँ कसरी गर्छु हेर है। यसमा हामीहरूले के गर्न सक्छौँ, हेडलाई एच मान्न सकिन्छ होइन। त्यसपछि अनि लेगको कुरा गरेको छ, लेगलाई is equal to L मान्न सकिन्छ। यो बुझ्नको लागि हो, पछि तिमीहरूले सजिलैले गर्न सक्छौ। Number of four legged, number of four legged animals, number of four legged animals, यसको formula L minus 2h by 2। ल अब यति गऱ्यो भने डाइरेक्ट निस्किन्छ, यसलाई पुरा इक्वेसन गर्नु पर्दैन। अब जस्तै हाम्रो कति छ भने यो लेग एल कति छ भनेको छ क्वेसनमा, एल भनेको 17 छ होइन, ए सरी 44 छ।
44।
अनि त्यसपछि एच भनेको चाहिँ हाम्रो 17 छ, 44 17 दुना 34 is equal to कति भयो, 44बाट यो 10 भयो, 10 by 2 is equal to 5 भयो। यदि हाम्रो के छ भने यति निस्कियो भने 5 निस्कियो भने निकाल्न सकिन्छ कि सकिँदैन?
हजुर सकिन्छ,
ल यसरी यो हो सजिलो टेक्निक, यसलाई स्क्रिनसट राख, यसको उ गर्न सकिन्छ। यो सजिलो छ कि छैन यो तरिका?
एकदम सजिलो।
हजुर सर।
अनि सर फोर लेग एनिमलको फर्मुला छ अनि टु लेग एनिमलको पनि फर्मुला छ।
मैले यो सब लेग, यहाँ लेग भनेको त टोटल लेगको कुरा गरेको छ नि।
हजुर सर।
अनि यो फर्मुला हो, यो फर्मुला युज गर्यो भने एकैचोटिमा डाइरेक्ट हुन्छ, अरू केही सोच्नै पर्दैन। त्यसरी अब इन्ट्रान्स प्रिपरेसन गर्नको लागि हामीले इन्ट्रान्समा त्यो पुरा इक्वेसन गर्न थाल्यौँ भने धेरै समय लाग्छ। यो मैले भनेको टेक्निक युज गर होइन, यो तिमी अरू आफैले हिसाब बनाऊ, आफै प्र्याक्टिस गर फुर्सदको समयमा। यदि गडबडी आउँछ भने मलाई भन्नु, कुनै पनि हिसाब तिमीले तोड्यो भने यो हिसाब यसरी नै बन्छ। अब जस्तै तिमीले यहाँ हाम्रो 5वटा तिम्रो के निस्कियो, number of four legged animal, चार खुट्टे जनावर 5वटा निस्कियो भने टोटल यहाँ नम्बर अफ 17वटामा टाउको, किनकि टाउको खुट्टा जतिकै एउटा दुईवटा तिनवटा जतिकै खुट्टा भए पनि जनावरको दुईवटा हुन्छ या चारवटा हुन्छ, त्यस्तो हुन्छ होइन। जति भए पनि टाउको त एउटै हुन्छ भनेपछि 17वटा टाउकोबाट यो 5 घटायौँ भने 12वटा अर्को निस्किन्छ। त्यो स्योर भयो कि भएन?
Yes sir.
कसैलाई कन्फ्युजन छ कि छैन भन?
छैन सर।
हजुर।
सर यो फर्मुला कसरी डिराइभ भयो सर?
यो फर्मुला डेराइभ गर्नेको लागि म अर्को पछि क्लासहरू म लिउँला होइन, त्यसकोमा उहरू भनौँला। तर अहिले चाहिँ यसमा जाउँ, यो डेराइभ यो बुझ्न थाल्यो भने अहिले फेरि एउटैमा पुरै सकिन्छ, क्लासै सकिन्छ। अथवा डेरिभेसन म पछि ग्रुपमा सेयर गरिदिउँला कसरी डेराइभ गरेको छ भनेर, छ त्यसको पनि टेक्निक हुन्छ।
अहिले यति नै हेर्ने हो।
अहिले यति हेर्ने, किनकि अब एउटै डेराइभमा सबै हिसाबै सकिन्छ, टाइम सकिन्छ, एउटा क्लास पुरै सकिन्छ। त्यही भएर म सिकाउँछु, त्यो पनि इन्ट्रेस्टेड हुनेलाई म सिकाउँछु, ठुलो कुरो होइन। ल यो पहिलो नम्बर क्वेसन हो। यो सक्दो म रिक्वेस्ट सबैलाई के गर्छु भने यो क्वेसनहरू तिमीहरूले स्क्रिनसट राखेर आफ्नो आफ्नो ग्रुपहरूमा सेयर गर्दा हुन्छ, कुनै ग्रुपमा जोइन छ अथवा हाम्रै ग्रुपमा पनि सेयर गर्दा हुन्छ। जो आउन पाएनन् उनीहरूलाई पनि सजिलो हुन्छ, हेल्प हुन्छ। सबैले तिमीले अरूलाई हेल्प गर्छौ अनि अरूले पनि तिमीलाई हेल्प गर्छ। यो कुराहरू कहिले बिर्सिनुहुन्न।
ल यसपछि मेरो विचार स्क्रिनसट हान है, म अब यो क्वेसन क्लियर गर्दैछु। ल अब दोस्रो क्वेसन छ सिम्पल। दोस्रो क्वेसन भनेको यहाँ यो धेरै दिनदेखि विद्यार्थीहरूलाई हिजो अस्ति पनि मैले सोधेको क्वेसन हो। जस्तै यहाँ बेसिकबाट म गराउँछु, तिमीहरूलाई थाहा छ, धेरैलाई प्राय थाहा छ, थोरैलाई कन्फ्युजन भएको हुनसक्छ, नभए सबैलाई थाहा हुन्छ। जस्तै यो एउटा ट्रायङ्गल भयो, अब यदि यहाँ हामीहरू लाइन तान्यो भने कतिवटा ट्रायङ्गल छ यसमा टोटल?
दुईटा, तिनटा।
दुईटा छ।
तिनटा।
तिनवटा।
तिनवटा कसरी हुन्छ?
तिनवटा।
कसरी हुन्छ आइडिया छ के कसैलाई?
हजुरले अस्ति भन्नुभएको थियो।
सर, दुइटै ट्रायङ्गल, एउटामा वान एउटामा टू लेखेर अनि दुइटालाई एड गरिदियो भने तिनवटा भइहाल्यो।
तिनवटा भयो, ठिक छ, गुड। अब त्यसपछि अब कतिवटा ट्रायङ्गल छ यहाँ?
चारवटा। होइन सर, होइन, एक।
छवटा।
छवटा छ।
अब कतिवटा ट्रायङ्गल छ?
10वटा।
4 3 7।
कतिवटा छ?
10वटा।
10वटा।
10वटा छ। कसरी गर्छु?
त्यही हजुरकै ट्रिक, 1 2 3 4।
10वटा सर, 10।
त्यही नम्बरलाई जोडिदियो।
अब मानौँ यहाँ यसरी, अब यहाँ यसरी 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 यसरी, अब यो मानौँ यसरी 50वटा छ भने कसरी कति निकाल्छु भने जोडिराख्छु 50वटा।
ए 50वटा छ भने
मानौँ 50वटा छ,
ल, यसको पनि।
के गर्छु? मानौँ 30वटा दिएको छ, 28वटा दिएको छ। क्वेसनमा टाइप गर्नेले त सानो पिक्चर बनाएर दिन सक्छ नि, भित्र 28वटा लहरे ट्रायङ्गल छ है भनिदियो भने के गर्छु? त्यो टेक्निक अब
त्यो सिक्वेन्स एन्ड सिरिजको फर्मुला लगाइदिनु।
एउटा फर्मुला छ n + 1 n by 2, यो फर्मुला लगाएर गऱ्यो भने जतिवटा छ भने पनि निस्किन्छ।
by 2।
ठिक छ, क्लियर छ?
Yes sir.
हामीहरूले बुझ्नुपर्ने कुराहरू यिनीहरू नै हुन्। जस्तै अब यहाँसम्म त तिमीहरूले बुझ्यो, अब यही ठाउँमा यसरी दिएको छ, यो टेढो भए पनि यो सिधा हो भने बुझ्ने। ल यो टेढो दिएको छ, यो टेढो होइन है, अब हातले कोर्दाखेरि टेढो भइहाल्छ। मैले हिजो ग्रुपमा पनि सोधेको थिएँ, यस्तै क्वेसन सोधेको थिएँ। ल यो अब यही ट्रायङ्गलमा कतिवटा ट्रायङ्गल छ टोटल ट्रायङ्गल? ल क्यालकुलेट गर, 1 मिनटको टाइम छ। ल
सर, जति छ नि त्यतिको इन्टु टू गरिदिने भइहाल्छ।
हुन्छ, ल जान्ने ल अब भन न कति छ, अब हिसाब गरेर भन मलाई।
1 2 3 4 5 6 7।
25 sir.
Double गर्दा 25 त कहिले हुँदै हुँदैन नि त, हो? डबल गर्दा 25 हुन्छ, जोडी सङ्ख्या हो नि त डबल भनेको।
1 2 3 4 5 6 7, 56।
ल 56 एकजनाले भनिसकेको छ, कसले भनेको 56?
हजुर, मैले सर, सिद्धार्थले।
ल सिद्धार्थले, ठिक छ। 105 होइन, 56 हो। ल कसरी हो 56 भने? ल
त्यो अघिकै सर, त्यो वान त्यो जम्मा सबै त्यस सर, सबैलाई जोडेर इन्टु टू गरिदिएको।
यहाँ यो 1 2 3 4 5 6 7।
4 5 6 7।
यसो हो भने हाम्रो के छ, यो एन भनेको 7 छ, एन प्लस 1 भनेको 7 प्लस 1 छ बाई 2, 7 इन्टु 8 यहाँ के हो यो देखिँदैन त, बाई 2, 7 8 56।
28।
यहाँ के हो यसरी लेखिँदै लेखिँदै यहाँ लेखिँदै लेखेँ के भयो, अब लेख्यो।
28 आउँछ।
यो 28 त 28 आउँछ, यो लेख्ने ठाउँै कता हरायो। यो एकछिन, यो अब यहाँ हुन्छ ल बाई यो बिचमा नकोरौँ है, कसैले त्यहाँ कोर्दाखेरि के आउँछ यो 28 आयो भनेपछि 28 आयो भने दुईवटा ट्रायङ्गल छ भनेपछि 2 इन्टु 28 56 भयो। अब हामीहरूले इक्जाम यो बुझाउनको लागि मात्रै यत्रो टाइम लगायौँ, तर इक्जाममा यत्रो टाइम हामीहरू लगाउँदैनौँ। के गर्छौँ, 7वटा भयो भने चाहिँ 7वटा भएपछि हामीहरूले 7मा 1 जोड्यो भने 8 हुन्छ, अनि 7 इन्टु 8 भनेको 56 भयो, 56को आधी भनेको 28 हुन्छ, फेरि डबल गऱ्यो भने त्यही हुन्छ, भने 7 8 56 सिधै एन्सर भइहाल्यो, किनकि त्यहाँ दुईवटा छ हाम्रो, डाइरेक्ट गर्न सकिन्छ। यो अहिले बुझाउनको लागि लामो टाइम लागे पनि यो यसै क्वेसन हेर्ने बित्तिकै 7 छ, 7 भनेको 7मा 1 जोडा 7 8 56, अनि दुईवटा भएपछि घटाउने डिभाइड 2 इन्टु 2 गर्दा पनि त एउटै चिज हो, डिभाइड 2 इन्टु 2 गर्दा 2 2 काटिएपछि 56 एन्सर भयो। यति छिटो गरिन्छ। तर परीक्षामा हामीहरूलाई सजिलो क्वेसन सोध्छ, यस्तै सोधिहाल्यो भने यसरी दिएको हुन्छ, यसरी एउटा
सरको सोध्छ कि सोध्दैन? त्यो हजुरले दिनुभएको थियो पाथवाला 4 मिटरले सराउन्डेड भएको
सबै चिज सोध्न सक्छ, सबै सोधेकै क्वेसनहरू। अब ल यो क्वेसन दियो, ल यो क्वेसन चाहिँ कसरी गर्छ, यतिसम्म दिन्छ है इक्जाममा दियो भने, तिमीहरूलाई इन्ट्रान्समा दियो भने यतिसम्मको। यो अहिले मैले पछि दिएको क्वेसन छ नि, माथिको 1 नम्बर भयो, यो 1 नम्बर भनेको अलिकति हाई युजको लागि मात्रै, काहीँ त्यस्तैमा सोधिहाल्यो भने मात्रै, नत्र यो 2 नम्बरको चाहिँ सोध्न सक्छ। यसको चान्स चाहिँ लगभग 50% एबभ छ चान्स यस्तो क्वेसन यो 2 नम्बरको। ल यो हेरौँ,
18 सर।
18 भयो, हो।
18 हुन्छ।
अब हेर 1 8 1 8 18 भयो। हेर तिमीहरूले कति छिटो यो गरे नि, यो टेक्निक मेन टेक्निक छ। Where there is technique there is no technique भन्ने एउटा प्रोग्राममा मैले सुनेको थिएँ सन्तोष पन्तको, हिजो आजको कुरा, आजभन्दा 17-18 वर्ष अगाडि। यही हो, टेक्निक छ भने तिमीहरूसँग हिसाबहरू सजिलैले बन्छ, टेक्निक छैन भने हुँदैन। यसलाई पनि क्लिक गरेर स्क्रिनसट हानेर सेयर गर्दा हुन्छ। यो सेयर गरौँ, जति सेयर गर्छौँ आफूले बिर्स्यो भने पनि भोलि पर्सि हेर्न हुन्छ। मलाई नि हजारौँ कुरा आउँछ, तर अब अहिले बिर्सिहालिन्छ। अब ठ्याक्कै त्यो पढाउँदै गएपछि याद आउँदै जान्छ, ए यो पढाउनु पर्ने छ, यो पढाउनु पर्ने छ। त्यस्तै जति सेयर गर्यो भने आफू पनि जान्ने होइन्छ, अरूलाई पनि जान्ने बनाउन सकिन्छ। ल यसलाई पनि क्वेसन, अब अर्को क्वेसन ल यसलाई मैले उ गरेँ, स्क्रिनसट हान्छु भने हान, नभए म क्लियर गर्छु। अर्को क्वेसन हेरौँ।
ठिक छ, ठिक छ, सेयर गरिसकेको छु। अर्को एउटा क्वेसन के थियो, मैले तिमीलाई सिकाउँ भन्नु खोजेको थिएँ। ए अँ, बेसिक कुरा नै मैले बिर्सिरहेको। जस्तै 3 नम्बर क्वेसनमा सिम्पल 30, यो धेरै बेसिक कुरा, यो म चाहन्छु तिमीहरूले 2 सेकेन्ड 4 सेकेन्डमा गर्न सको। ल, 30% अफ 560 भन्नु पर्यो। सिम्पल, मैले यो गरेको होइन, सिम्पल। क्यालकुलेटर सक्दो प्रयोग नगर।
168.
168। अरूहरूले?
210.
168.
168 नै। अरू कसैले?
168.
कसरी गर्यो 168?
त्यत्तिकै। काटकुट।
के काटकुट गर्यो?
30 by 100 into 560.
100.
30?
30 by 100 into 560.
अब हेर, तिमीहरूले त्यसो गर्यो। अब म कसरी गर्छु? यो जिरो काटिदियो, यो जिरो काटिदियो, अनि यो 6 तिया 18 हुन्छ अथवा 50 तिया 150 हुन्छ, 6 तिया 18 हुन्छ। 150 र 18 भनेको 168।
Oh my God.
यो टेक्निक ठिक छ होइन? पढ्न त तिमीहरूले पनि त्यही पढेकै हो, तर यसलाई अलिकति छिटो गर्ने तरिका मात्रै हो यो, अरू कुनै मैले नयाँ कुरा
एक्सक्युज मी सर, रिपिट गरिदिनु एकचोटि, मेरो नेट गएको थियो।
ल ल, ठिक छ, म भन्छु। ल, अब हेर, 30% of 560, मैले धेरै सजिलो बेसिक कुरा, यो 3-4 क्लास 5 क्लासमा हुने हो, तर पनि कहिलेकाहीँ के हुन्छ, यही साधारण कुराले तिमीलाई 4 7 5 सेकेन्ड 10 सेकेन्ड 20 सेकेन्ड बढी लगाइदिन्छ। त्यसको लागि हामीले के गर्ने भने 30% अफ 560 भनेपछि पर्सेन्ट भन्ने बित्तिकै 100 भनेर सम्झिने, 100मा दुईवटा जिरो, दुईवटा जिरो छ भने यो जिरो र यो जिरो काटियो भनेपछि 56 इन्टु 3। अब 56 इन्टु 3 भनेको कति हुन्छ त? 56लाई ब्रेक गरिदियो, 6 ब्रेक गरिदियो, 50, 50 इन्टु 3 भनेको 150 भयो, 6 तिया 18, 150 र 18 कति भयो? 168। डाइरेक्ट भयो। भयो?
Yes sir.
अब कन्फ्युजन छैन होला कसैलाई पनि। अब जस्तै यसरी ल, अब अर्को 4 नम्बर क्वेसन, म बेसिक क्वेसन सोध्दैछु है, यो क्यालकुलेटर सक्दो युज नगर, क्यालकुलेटर युज गरेर सबैले सक्छ होइन। 22 इन्टु 32। ल सिम्पल, यो किन मैले भने पछि म बताउँला यसको बारेमा। 22 इन्टु 32 गरेर बिना क्यालकुलेटरको।
684.
684। ल, यो एकजना 684 जवाफ भइसकेको छ। अरू भनौँ। म
704.
704 हाम्रो दुईजनाबाट आएको छ। ल अरू कोही? तिमीहरूले पढेको कुरालाई म नयाँ तरिकाले आज रिभिल गर्छु। यहाँ दुईजनाको अरू एन्सर आइसकेको छ, 704 704 आयो। ल के गरेर गरेर तिमीहरूले त्यो भन मलाई। अब एकजनाले पालै पालो भन। आशिषले मलाई सुनाउ ल, के गरेर गर्यो आशिष तिमीले 704?
सर त्यो मल्टिप्लिकेसन, त्यो बच्चावाला मल्टिप्लिकेसन।
बच्चावाला मल्टिप्लिकेसन गरेर। ल ठिक छ। अब यो बुढो मान्छेवाला मल्टिप्लिकेसन सिकाउँछु तिमीहरूलाई, अब कलेजको मल्टिप्लिकेसन सिकाउँछु है। सिक्ने हो?
सिकाउँ न, सिकाउँ।
ल ध्यान दिएर हेर्न। ए एउटा मैले मल्टिप्लाई यहाँ म अब एक मिनट ल, ल के के गरेँ, यो नयाँ तरिकाले कुशल राजले नयाँ तरिकाले गर्यो। ल यसरी गऱ्यो भने तिम्रो टाइम धेरै जान्छ। अब एकछिन म कसैको मेसेज पढिनँ, म डाइरेक्ट अब त्योभन्दा अगाडि म तिमीलाई 11को एउटा चटक देखाउँछु, तिमीलाई 11को टेक्निक देखाउँछु। 11 इन्टु 9 18। ल यो गर्नु पऱ्यो भने कसरी गर्छ, यो छिटो गर्नु पऱ्यो भने कसरी गर्छ, यो सिक्यो भने यो डाइरेक्ट हुन्छ तिम्रो। 11 इन्टु
198।
198 कसले भनेको अहिले?
मैले।
ल यो तरिका पहिले सिकेको रहेछ तिमीले हो?
यो तरिकाको पहिलाको 11मा हुँदाखेरि चाहिँ 1को 1 लेख्ने, अनि पछाडि 8को 8 लेख्ने, अनि 1 + 8 बिचमा हालिदिन्थ्यो।
कसले सिकायो तिमीलाई?
यो मलाई पहिला सरले सिकाउनु भएको थियो।
ए ल ठिक छ। अरू कोही टेक्निक थाहा छ?
11 कति कति जस थियो यसको
नाइ सर, थाहा छैन।
11 इन्टु 29। ल अब 11 इन्टु 29 भन ल, अघि 11 इन्टु 80 को भन्यो भने, 18 को भन्यो भने
319
300।
19।
ल ल ठिक छ। यो मैले अगाडि पनि मैले क्लासहरूमा यो पढाएको थिएँ, जसलाई याद छ ठिक छ, याद छैन भने अब जस्तै ध्यान दिएर हेर्ने, यो दुईटालाई 11 इन्टु 18मा 1 8 18मा हेर्ने, हामीले के हेर्ने भने यो दुईटालाई जोड्दाखेरि 10 हुन्छ कि हुँदैन, 9 अथवा 9 भन्दा बढी 2 डिजिट नम्बर हुन्छ कि हुँदैन त्यो ध्यान दिने। किन 2 डिजिट नम्बर भयो भने अलिकति कुरा चेन्ज आउँछ, नभए चेन्ज आउँदैन। जस्तै 1 र 8लाई जोड्यो भने 9 हुन्छ, 1 डिजिट नम्बर हो। अब 11ले कुनै पनि नम्बरलाई मल्टिप्लाई गरौँ नि जस्ताको त्यस्तै लेखिदिने, 18 छ भने 18 लेखिदिने, बिचमा यसरी खाली ठाउँ छोडिदिने। 1 र 8 जोड्यो भने कति हुन्छ भयो?
Yes.
अब यो दुईटालाई हेर्ने, यसलाई हेर्ने, 2 र 9लाई हेर्ने, 2 र 9लाई हेर्दाखेरि के हुन्छ हाम्रो? 2 र 9 भनेको 11 हुन्छ, 2 र 9 भनेको 11 हुन्छ, यो 2 डिजिट नम्बर भयो। त्यही भएर हामीले के गर्ने, यो 9लाई, यो 9 यहाँ लेख्ने। अब यो 9 र 2 11 भयो, 11को 1 लेख्ने, 1 क्यारी ओभर रह्यो ह्यान्डमा, अनि 2मा 1 जोड्यो भने कति हुन्छ? 3, 319 भयो। क्लियर छ?
Yes sir.
हजुर क्लियर।
अब यो केसलाई हेर्ने, अब हेर्ने यो 22 भनेको 2 इन्टु 11 हो, अथवा यसलाई यसरी ठिकै छ, 2 इन्टु 11 इन्टु 32 भनेको हामीहरूले के लेख्न सक्छौँ भने यो 11 इन्टु 64 हो, हो कि होइन? 32 दुना 64
हजुर सर।
भनेपछि अब 11ले बेलामा आयो हाम्रो, 11 बेलामा आयो भने यो 6 र 4 भनेको 10 छ, भनेपछि यो 10 छ भन्ने बित्तिकै हामीले के गर्ने, 6मा 1 जोडिदिने, 7 भयो। अनि यो 6 4 10, 10को 0 लेख्ने, अनि यो 4को 4, 704 भयो। यो एकैचोटिमा भयो। यो पछि पछि कुनै कुनै हिसाबहरू जस्तै पाइबला हिसाबमा गएर 22 बाई 7 गर्नु पऱ्यो भने त्यस्तो खालेहरू हिसाबमा यो काम लाग्छ। त्यही भएर मैले यो टेक्निकहरू सिकाएको, पछि पनि धेरै मल्टिप्लिकेसन डिभाइडहरू यताउतिमा यो टेक्निकहरूले धेरै हेल्प गर्छ। ल यसलाई स्क्रिनसट राख, यसलाई मेट्दा हुन्छ। स्क्रिनसट आएन है।
सर, यो रेकर्डिङ गरेको भिडियो ग्रुपमा सेयर गरिदिनु।
म सेयर गर्नु पहिले सेयर गर्थेँ होइन, तर यहाँ कस्तो भयो भने रेकर्डिङ गर सेयर गर, विद्यार्थीहरू पार्टिसिपेटै गर्न छोडे, अनि अलिक पछि म सेयर चाहिँ गर्छु, तर पछि गर्छु, नभए सबै रेकर्डिङको दुरुपयोग भयो। अब यो भनेको लाइभ सिक्नुको अर्कै मजा हुन्छ र त्यो रेकर्डिङबाट सिक्नुको अर्कै मजा हुन्छ। त्यो रेकर्डिङ भनेको कसको लागि हो, जसको नेटै चलेन, कहिलेकाहीँ चाहेर पनि कुनै काम पऱ्यो घरको, त्यसको लागि भनेर मैले रेकर्डिङ गर्थेँ। तर मैले धेरै देखेँ विद्यार्थीहरू रेकर्डिङ गरेपछि अलि घट्न थाले। सेयर गर्छु, जो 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 रेकर्डिङ क्लासहरूमा आएका छन् उनीहरूलाई पाउने गरेर म रेकर्डिङ सेयर गरिदिन्छु। ल यसलाई स्क्रिनसट राख होइन, अनि स्क्रिनसट राखेपछि यसलाई म मेट्छु।
ल 5 नम्बर। अब 10 मिनटको टाइम भनेको छ, 10 मिनटको टाइममा फेरि म अर्को आउँला। जस्तै 48% of x is 240। Find x। ल यो कसरी गर्छ, छिटो गर्नु पर्यो। Find x। ल 48% of x is 240।
500।
500।
हुन्छ सर, 500 हुन्छ।
कसरी गर्यो?
500 आएको छ।
त्यही 240।
यसलाई के गरेर गर्यो तिमीहरूले?
X equal to 240 into 100 by 48.
X is equal to
240 into 100 by 48.
ल ठिक छ, त्यो पनि गर ठिकै छ, नभए अर्को तरिका गर्न सक्छ तिमीहरूले। के गर्न सक्छौ, is of 100% यो गरेर पनि गऱ्यो भने पनि डाइरेक्ट आउँछ एन्सर। जस्तै इज, अब यहाँ कति पर्सेन्टेज छ, 48% बाई 100 is, अब कति हो 240, इज भनेको यति हो भनेर भनेछ, कतिको थाहा छैन, एक्सको भनेपछि 48 पञ्चे, एक्स is equal to 500। ल जसरी सजिलो लाग्छ त्यसरी गर्दा हुन्छ। स्क्रिनसट राख्न चाहन्छौ भने स्क्रिनसट राख, कुनै सजिलो तरिका लाग्यो भने स्क्रिनसट राख्दा हुन्छ, नभए म यसलाई क्लियर गरेँ। ल अब 6 मिनट बाँकी। कति नम्बर क्वेसन, अघि कति नम्बर क्वेसन थियो?
5 नम्बरको।
अब 6 नम्बर। त्यसो भए एकछिन। के भयो, कसले के गरेछ,
ल
कसले के गरिदियो? यो उताबाट कसैले कोरिरहेछ, त्यो नकोर है बाबु तिमीहरूले।
के भयो?
यो उताबाट कसैले कोरिरहेको थियो, ल ठिकै छ। ल म एउटा सजिलो क्वेसन, जस्तै के क्वेसन सोधेको थिएँ, क्वेसन यता यसको नेटमा चक्करमा बिर्सेँ। साइकलको 6 नम्बर क्वेसन छ। साइकलको टायरको डायमिटर, यो अस्ति नै पनि मैले सोधेको थिएँ यस्तै खाले क्वेसन, 56 सेन्टिमिटर छ डायमिटर। अनि त्यसपछि यो डायमिटर भयो, अनि डिस्टेन्स कभर्ड चाहिँ 2.2 किलोमिटर छ। रेभुलेसन कति रेभुलेसन गर्यो, कति चक्कर लगायो भनेर सोध्छ। यो 2.2 किलोमिटर यात्रा गर्नको लागि 56 सेन्टिमिटर भएको, 56 सेन्टिमिटर डायमिटर भएको साइकलले कति चक्कर लगाउँछ? ल ट्राई गर। क्वेसन त बुझ्यो होइन सबैले?
आर भनेको हो सर?
Are भनेको रेभुलेसन, यो कति चक्कर लगायो, 625, यो रेभुलेसन हो यो है, रेभुलेसन 625 चक्कर लगायो, अथवा 1250, 1875, अथवा 2500। पाईको भ्यालु चाहिँ 22/7 राखेर गर्दा हुन्छ। पाई is equal to 22 22।
12.5।
12.5 त हुँदैन, किलोमिटर छ है, किलोमिटर छ त्यहाँ, किलोमिटर सेन्टिमिटरको सम्बन्ध छ, ध्यान दिएर हेर।
सर 1250।
1250 हो, चक्कर भनेको 1250 हुन्छ। किलोमिटरलाई कन्भर्ट गरेर सेन्टिमिटरमा कन्भर्ट गरेर अनि हिसाब गऱ्यो भने निक्लिन्छ 1250। अघि 12.5 बनेको थियो, 12.5 त्यो तिमीले त्यो कन्भर्ट नगरेकोले त्यस्तो भएको हो।
मैले मिटरमा चेन्ज गरेकै बिर्सेर।
केही छैन, तर इक्जाममा त्यस्तो आयो भने 12.5 आयो भने यसो हेर्नु, 12.5 भनेको तिम्रो के हुँदो रहेछ, 12.5सँग सम्बन्ध भनेको 1250को हुन्छ। तिमीले क्या गडबडी गर्यो, क्या क्यालकुलेसन हो भनेर त्यो 1250मा एन्सर लगाइदिनु भइहाल्छ। अब हामीसँग 1 मिनट 15 सेकेन्ड छ, त्यसपछि म फेरि पनि अरू अरू पनि लिएर आउँला। 5 मिनट जति म ब्रेक लिएपछि अनि त्यसपछि म फेरि आउँछु क्लासमा, अथवा तिमीहरू आउँदै गर्दा पनि हुन्छ। म 4-5 मिनटमा एड गर्छु, 3-4 मिनट, 5 मिनट पनि लाग्दैन, सानो काम छ। के छ यो आज सिकेको कुराहरू काम लागिरहेको छ कि छैन? काम लाग्छ कि लाग्दैन जस्तो लाग्छ? स्क्रिनसट पनि राख अनि यसलाई सेयर पनि गर। साधारण कुराहरू हो, त्यस्तो म कम्प्लेक्स कुराहरू सिकाउँदै सिकाउँदैन, यही सिकेको कुराहरूलाई रिभाइज गर्ने कुराहरू हो। के छ बोलिरहेको छैन?
काम लाग्छ जस्तो।
काम लाग्छ, ल ठिक छ, काम लाग्छ भने ठिकै छ। ल यो अब कुनै बेला पनि बन्द हुन सक्छ, किनकि 1 मिनटको टाइम बाँकी छ। 7 नम्बर, ल, यो कसले छिटो, सबैभन्दा छिटो गर्ने?